उत्कृष्ट बलिङसँगै टप एन्ड सिरिजमा नेपालको लगातार दोस्रो जित। विश्वकप छनौटका लागि खेलाडीहरू टेस्ट गर्दै कोच स्टुअर्ट ल। यी र यस्तै प्रसङ्ग लिएर आजको क्रिकेट न्युजमा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, टप एन्ड सिरिजमा उत्कृष्ट बलिङसँगै नेपालले लगातार दोस्रो जित निकालेको छ। बुधबारको खेलमा सोमपाल कामी एक्लैले 5 विकेट लिन सफल भए। यति बेला नेपालका प्रशिक्षक स्टुअर्ट लले खेलाडीहरूलाई टेस्ट गरिरहेका छन्। आगामी विश्वकपको तयारी स्वरूप हेरिएको यो सिरिजमा नेपालका खेलाडीहरूको क्षमता प्रदर्शन गर्ने काम गरिरहेका छन्। बुधबारको खेलमा कप्तान सहित सन्दीप लामिछाने र महत्त्वपूर्ण 5 खेलाडीलाई कोचले बेन्चमा राखेका थिए र पनि नयाँ खेलाडीहरूले आफूलाई प्रमाणित गर्ने अवसर पाएका छन्। बुधबारको खेल हेर्ने हो भने जुन खेलाडीले पनि जति बेला जुनसुकै भूमिकामा पनि आफूलाई प्रमाणित गर्न सक्छन् भन्ने पनि देखिएको छ। यसले गर्दा नेपाली क्रिकेट टिमको मनोबल अझ उच्च भएको छ। आउनुहोस् अब चर्चा गरौँ बुधबार सम्पन्न खेलको विषयमा। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालले लगातार दोस्रो जित निकाल्यो। मेलबर्न रिनेगेट्स एकाडेमीलाई 33 रनले हराउँदै नेपालले लगातार दोस्रो जितको स्वाद चाखेको हो। नेपालले पहिले टस जितेर ब्याटिङ गर्दै 140 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको थियो। नेपालका बलरहरूले उत्कृष्ट प्रदर्शन गर्दै मेलबर्नलाई 106 रनमै समेट्न सफल भए। नेपाललाई फराकिलो जित दिलाउन फास्ट बलर सोमपाल कामीले महत्त्वपूर्ण 5 विकेट लिए। टिममा निकै फेरबदल गर्दै क्षमता जाँचिरहेका छन् कोचले। त्यसैले गर्दा नियमित कप्तान रोहित कुमार पौडेललाई पनि बुधबारको खेलमा बेन्चमा राखिएको थियो। उपकप्तान दिपेन्द्र सिंह एरीले टिमको सफल कप्तानी गरे। आसिफ शेखलाई बेन्चमा राखेको नेपालले कुशल भुर्तेलको जोडीका रूपमा भीम सार्कीलाई ओपनिङमा पठायो, तर उक्त जोडी धेरै समय भने टिक्न सकेन। 6 बलमा 1 रन बनाएर भुर्तेल आउट भए। तेस्रो नम्बरमा आए आरिफ शेख। भीम र आरिफ बीच छोटो तर आक्रामक साझेदारी बन्न खोजेको थियो, तर 32 रन भित्रैमा नेपालले महत्त्वपूर्ण 3 विकेट गुमाउँदै दबावमा परेको थियो। त्यसपछि कुशल मल्ल र कप्तान दिपेन्द्र सिंह एरीबीच 50 रनको उपयोगी साझेदारी भयो। 22 बलमा 29 रन जोडेर मल्ल आउट भए। उनले 1 छक्का र 1 चौका प्रहार गरेका थिए। त्यसपछि नेपालले लगातार विकेट गुमाइरह्यो। गुलसन झा 2 र सोमपाल कामी 0 रनमै आउट भए। कप्तान एरी पनि 28 बलमा 27 रन जोडेर पेभेलियन फर्किए। 100 रनमा 7 विकेट गुमाएको स्थितिबाट नेपाललाई लोकेश बमले अलिकति माथि उखासे। 8औं नम्बरमा ब्याटिङ गर्न आएका उनले 16 बलमा 24 रन प्रहार गरे। 19औं ओभरको अन्तिम 3 बलमा उनले लगातार 2 छक्का र चौका प्रहार गरेका थिए। रूपेश सिंहले 21 बलमा 16 रन जोड्न सफल भए। जवाफी ब्याटिङमा नेपालले मेलबर्नलाई सुरुबाटै दबावमा राख्यो। 2-2 ओभरमा सोमपाल कामीले मेलबर्नको पहिलो विकेट चड्काएपछि नेपाल निरन्तर खेलमा हाबी भयो। मेलबर्नले ठूलो पार्टनरसिप नै गर्न सकेन। बुधबारको खेलमा कप्तान एरीले बलरहरूको प्रयोग निकै सन्तुलित रूपमा गर्न खोजेको देखिन्थ्यो। कुशल भुर्तेलले 2 विकेट लिए भने साहब आलम र रूपेश सिंहको नाममा 1-1 विकेट रह्यो। अघिल्लो म्याचमा 5 विकेट लिएका नन्दन यादव बुधबारको खेलमा भने विकेट विहीन बने। यो सँगै नेपालले जारी सिरिजमा 5 खेल खेल्दा 3 खेलमा पराजय र 2 खेलमा जित निकालेको छ। नेपालले मंगलबार होबार्ट हुरिकेन्सलाई 66 रनले हराएको थियो। सुरुवाती 3 खेलमा भने नेपाल पराजित भएको थियो। नेपाल घरेलु टोली नर्दर्न टेरिटोरी, बङ्गलादेश ए र मेलबर्न स्टार एकाडेमीसँग पराजित भएको थियो। सिरिजमा अस्ट्रेलियाको बिग ब्यास टोलीका एकाडेमी टोलीसहित पाकिस्तान र बङ्गलादेशका ये टोलीहरूको पनि सहभागिता रहेको छ। अब नेपालले अन्तिम खेल शुक्रबार पाकिस्तान साइन्सासँग खेल्नेछ। यही वर्षको अक्टोबरमा ओमानमा हुने आइसिसी पुरुष T20 विश्वकप एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगिताको तयारीका लागि नेपाल अस्ट्रेलियामा रहेको छ। यो सिरिजपछि नेपालले एक साता अस्ट्रेलियामा थप अभ्यास गर्नेछ। नेपालले अस्ट्रेलियामा सिरिज खेलेपछि सेप्टेम्बरमा युएमा वेस्ट इन्डिजसँग 3 खेलको T20 series खेल्दैछ। एसिया एन्ड इस्ट प्यासिफिक छनौटमा नेपालसहित 9 टोलीले भाग लिँदैछन्। शीर्ष टोली अर्को वर्ष भारतमा हुने विश्वकपमा पुग्नेछन्। आजका लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।